सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक 2081 प्रमाणीकरण। यो सँगै अब दुवै आयोगमा पदाधिकारी नियुक्तिका लागि बाटो खुल्यो। एमाले सचिवालय बैठकमा पार्टीको वार्षिक कार्ययोजना र समसामयिक राजनैतिक परिस्थितिका बारेमा छलफल। एमालेद्वारा विश्वका विभिन्न घटनाक्रमलाई नेपालसँग जोडेर आवेगपूर्ण अभिव्यक्ति नदिन विभिन्न राजनीतिक दलको ध्यानाकर्षण। एकीकृत समाजवादीका नवनिर्वाचित पदाधिकारी र पोलिट ब्युरो सदस्यले लिए शपथ। शपथ लगत्तै बिहिबार केन्द्रीय कमिटी बैठक बस्यो। त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्रीबाट हस्तक्षेप नभएको शिक्षा मन्त्री विद्या भट्टराईको दावी। नर्सिङ क्षेत्रको पढाइका विषयमा देखिएका अन्यलता हटाउन कानुन आवश्यक रहेको उल्लेख। प्रतिनिधि सभा बैठकमा सत्तापक्ष र प्रतिपक्ष सांसदबीच चुहारी। आवेग र उत्तेजनाको राजनीति नगर्न प्रचण्डलाई कङ्ग्रेस सांसद गगन थापाको सुझाव। प्रचण्ड सत्ताबाट बाहिरिन साथ रन्थनिएर आन्दोलनको हुङ्कार गर्दै हिँडेको एमाले सांसद गोकुल बास्कोटाको टिप्पणी। विद्युतको 22 अर्ब बक्यौता किन उठाइएन भनेर छानबिन गर्न शक्तिशाली समिति गठनको माग। मुलुकको परिवर्तनका लागि माओवादीले गरेको जनयुद्धको अवमूल्यन नगर्न सांसद देवेन्द्र पौडेलको चेतावनी। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिर्न प्रचण्डले भनेको भए बहस गर्न तयार रहेको जवाफ। यस्तै नेपाल एयरलाइन्सका जहाज आर्थिक लेनदेनमा ग्राउन्डेड गराएको हुन सक्ने रासोपा सांसद मनिष झाको आशंका। सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माण अगाडि बढाउने सहमति। अन्तर्राष्ट्रिय समाचारमा बङ्गलादेशमा बाढीका कारण 11 जिल्लाका करिब 40 लाख व्यक्ति प्रभावित र खेल समाचारमा प्रधानमन्त्रीद्वारा CAVA Women Volleyball Nations League प्रतियोगिता सहभागी 14 खेलाडीलाई जनै 3 लाख पुरस्कार वितरण लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। एकछिनको लाभको लागि उत्तेजनाको राजनीति नगर्न माओवादी अध्यक्ष प्रचण्डलाई गगन थापाको सुझाव। विगतका घाउ कोट्याउने गरी परिस्थितिलाई असहज नबनाउन माओवादी सांसद देवेन्द्र पौडेलको आग्रह। विश्वका विभिन्न घटनाक्रमलाई नेपालसँग जोडेर केही नेताहरूले दिएका आवेगपूर्ण टिप्पणी र प्रतिक्रियाहरूप्रति नेकपा एमालेको आपत्ति। मुलुकको संवेदनशील अवस्थाप्रति गैरजिम्मेवार अभिव्यक्ति नदिन ध्यानाकर्षण गराउने निर्णय। सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माण अगाडि बढाउने सहमति। प्रभावित जग्गा तथा संरचनाहरूको उचित क्षतिपूर्ति उपलब्ध गराइने। शक्तिशाली ताइफुका कारण दक्षिणी जापानको अधिकांश क्षेत्र नराम्ररी प्रभावित। उच्च गतिको केही रेल सेवा पनि बन्द। पहिरोका कारण केहीको मृत्यु। र काभा महिला भलिबल लिगमा रजत पदक जितेको महिला राष्ट्रिय भलिबल टोलीलाई नगद पुरस्कार सहित सम्मान। खेल पूर्वाधारको दुरुपयोग नगर्न प्रधानमन्त्री केपी ओलीको निर्देशन। सरोकार प्राईम न्युज अब विस्तारमा। कंग्रेसका महामन्त्री गगन कुमार थापाले एकछिनको लाभको लागि उत्तेजनाको राजनीति नगर्न प्रचण्डलाई सुझाव दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै थापाले नेपाल पनि बङ्गलादेश र श्रीलङ्का जस्तै हुन सक्ने प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै एकछिनको लाभका लागि उत्तेजनाको राजनीति नगर्न सुझाव दिनुभएको हो। उहाँले एकछिनको लाभको उत्तेजनाले आफैलाई जलाउन सक्ने उल्लेख गर्नुभयो। प्रतिपक्षी दल समग्र प्रणालीको नभई सरकारको मात्रै प्रतिपक्षी भएको भन्दै थापाले प्रतिपक्षी दलले आफ्नो क्रियाकलापप्रति गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै महामन्त्री थापाले सहकारी ठगी प्रकरणमा आफूहरूकै कारण छानबिन समिति गठन भएको र प्रमाण पनि दिएको बताउनुभयो, जसका कारण 9 मिनटमा स्पष्ट पार्ने दावी गरेका रवि लामिछानेले छानबिन समितिमा 9 घण्टासम्म बयान दिनु परेको उहाँले टिप्पणी गर्नुभयो।
अपोजिसन सरकारको अपोजिसन हो। अपोजिसनले जमेर यहाँभित्र विषय राख्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। कहिलेकाहीँ पर्यो आफ्नो विषय ठिक छ भन्ने लाग्यो भने त यहाँ लडेर सरकारलाई घुँडा पनि टेकाउनुपर्छ। अस्ति भर्खर हामी लडेरै आएको, पर्यो भने त्यो पनि गर्नुपर्छ। अपोजिसनले यस्तो गर्ने कुराहरू सामान्य पनि हुन्छन्, त्यो अवाञ्छित हुँदैन। तर एउटा कुरा ख्याल गर्नुपर्छ सम्माननीय सभामुख महोदय, अपोजिसनले त्यसमाथि पनि यत्रो वर्ष प्रधानमन्त्री भएर चलाएर आएको एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेताले, जसले भोलि कुनै पनि बेलामा फेरि कुनै बेला देशको जिम्मेवारी लिनुपर्ने पनि होला, यी तमाम सन्दर्भमा दलका कुरा, एउटा दल यत्रो महत्त्वपूर्ण दलले के ख्याल गर्नुपर्छ भने अपोजिसनमा बस्दै गर्दाखेरि पनि ऊ स्टेटको अपोजिसन होइन, ऊ सिस्टमको अपोजिसन होइन, ऊ सरकारको मात्र अपोजिसन हो।
यो सिस्टमको अङ्ग हो, यसको भाग हो। सरकारले पनि त्यसको सम्मान गर्नुपर्छ, गरी पनि रहेको छ, गर्नु पनि पर्छ। गरेन भने हामी छौँ, गर्नुपर्छ भनेर सँगसँगै भन्ने, सम्झाउने, घचघचाउने, दबाब दिने। तर प्रतिपक्षले पनि त्यो आफ्नो जिम्मेवारीलाई बुझ्नुपर्छ, खास गरिकन विपक्षी दल जसले यो जिम्मेवारी लिएको छ। एक क्षणको लाभको लागि, एक क्षणभित्र आफ्नो दलमा अप्ठ्यारो परेको छ, त्यसैले दलको साथीहरूलाई यसो गएर म जुरुक्क उचाल्छु भन्ने आफ्नो क्षणिक कुरा पुरा गर्नका लागि, कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनु हुन्न कि आफूले लगाएको आगोले आफूलाई पोल्न सक्छ, आफूलाई जलाउन सक्छ। बाल्न सजिलो छ सम्माननीय सभामुख महोदय, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ, चेतनाको राजनीति एकदमै गाह्रो हुन्छ। आवेग ओकल्न सजिलो हुन्छ, विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ। र यो बडो चाँडो सल्किन्छ। हेर्नुहोस्, यो हाई गरेको जस्तै हो। यहाँ उत्तेजनाको राजनीति बिक्छ भन्न थालिसके पछाडि यही सदनमा म देख्न थालेको छु, एउटाले गरेको छ, अर्कोले गरेको छ, चलेको चलै छ। यो बढ्दै जान्छ सम्माननीय सभामुख महोदय, यसलाई सम्हाल्न सकिँदैन। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय मार्फत म यो विषयमा जसरी पत्रकार विश्लेषक बसन्त बस्नेतले भन्नुभयो, पक्कै पनि ध्यान पुग्छ भन्ने अपेक्षा राख्दछु। यसको बाछिटाहरू यहाँभित्र भएको बहसमा देखिन थालेका छन्। केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ, प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुखमाथि मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ। फैसला आउने दिन गनौँ, मजाले फैसला आइसकेपछि सँगै बसौँला। धन्यवाद। जय नेपाल।
छानबिन समितिप्रति आफूहरूको पूर्ण विश्वास रहेको भन्दै थापाले तथ्य र प्रमाणको आधारमा फैसला आउने दिन कुरेर बसेको जिकिर गर्नुभयो। त्यस्तै थापाले नीतिगत निर्णयका आधारमा भ्रष्टाचारीलाई जोगाउने काम कुनै हालतमा स्वीकार्य नहुने बताउनुभयो। एमालेका सांसद गोकुल बास्कोटाले डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधानका लागि संसदीय समिति गठन गर्न प्रस्ताव गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै बास्कोटाले सार्वजनिक लेखा समितिमाथि अनुचित दबाव दिएको भन्दै डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधानका लागि संसदीय समिति गठन गर्न प्रस्ताव गर्नुभएको हो। उहाँले तत्कालीन प्रचण्ड सरकारले नै व्यवसायीहरूले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत उपयोग गरे बापतको बक्यौता खटाउने काम गरेको दावी गर्नुभयो। डेडिकेटेड र ट्रङ्क लाइनका विषयमा आफूले बदमासी गरेर अर्कोमाथि हिलो छ्याप्ने काम भएको उहाँले बताउनुभयो। बास्कोटाले माओवादी सत्ता बाहिर निस्केपछि रन्थने र नेपाललाई बङ्गलादेश बनाउने भन्दै आन्दोलन गर्ने चेतावनी दिएको जिकिर गर्नुभयो।
बेथिति गरिरहेको र केही लोकप्रियताका कारणले स्थापित भएको छविमाथि उभिएर लुटको स्वर्गमाथि धावा बोल्यो लेखा समितिले भनेर झम्टेको यता, त्यो त भन्नै पर्ने हो। छानबिन समिति यहाँबाट गठन गर्नुपर्छ, लेखा समितिले स्वतन्त्रतापूर्वक काम गर्न पाउँदैन भने म दावा साथ भन्छु कि यो अहिले बनेको सरकार योभन्दा गतिलो सङ्ख्या पुग्दैन। यो सङ्ख्याप्रति जनताको आशा छ, विश्वास छ र यो समीकरणप्रति जवाफदेहिता पनि छ। प्रचण्डजीले अर्को पनि भन्नुभयो, उहाँले थम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआऊ है भनेर, कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु भनेकै त्यही हो। बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन। कम्पिटिसन हुन्छ कि गराइदिउँ एकचोटि, यो हैरानै भयो। अब कुलमानले त राम्रै गर्न खोज्या होला, उठाउँछु पनि भन्ने होला, नउठाउ भन्ने को रहेछ अस्तिबाट थाहा भयो। नउठाउ भन्ने को रहेछ भन्ने कुरा ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाउ भनेको रहेछ। त्यस कारणले बजार तताउन खोज्ने, यतापट्टि छेक्न खोज्ने कुरा भएन। आफू बदमासी गर्ने, संरक्षण गर्ने, अर्कातिर फ्याट्ट फालिदिने, हिलो अर्का कहाँ छ्यापिदिने, त्यसको भयो भने अरू केही छन् फेरि। बाहिर निस्किन साथ चाहिँ रन्थनिएर, सत्ताबाट बाहिर निस्किन साथ रन्थनिएर अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने। बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियो नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो। मर्या छैन एमाले र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्। उद्देली धेरै हुनु पर्दैन, यो एउटा कुरा चाहिँ भन्नै पर्ने भयो। एकजना सांसदले यहाँ बोल्यो भनेर ट्रोल बनाउने सङ्गठित रूपमा सबैतिर गरौँ। चिलिमेमा के भएको त्यो कुरा नि छानबिन गरौँ, जग्गा खरिदमा के भएको त्यो कुरा नि गरौँ, ट्रान्सफर्मर खरिदमा के भएको त्यो कुरा पनि गरौँ। हामीले भनेका छौँ कोही पनि कानुनी राज हो, जङ्गली राज होइन। हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो, पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ। लेखा समितिले निर्वाध किन लेखा समितिको सभापति चाहिए रहेछ भने यतापट्टि प्रश्न सोध्यो भनेर रहेछ नि त।
त्यस्तै बैठकको विशेष समयमा माओवादी सांसद देवेन्द्र पौडेलले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिर्न पूर्व प्रधानमन्त्री प्रचण्डले भनेको भए बहस गर्न तयार रहेको तर्क गर्नुभयो। पौडेलले मुलुकको परिवर्तनका लागि माओवादीले गरेको जनयुद्धको अवमूल्यन नगर्न चेतावनी दिँदै अनमिनको रेकर्ड हेर्न सुझाव दिनुभयो।
फेरि पनि if but किन्तु परन्तु केही नभनिकन 61 उद्योगपतिको विरोध गरेको हामीले होइन, 61 वटा उद्योगहरूको बकौता तिर्नुपर्छ। पूर्व प्रधानमन्त्रीले केही कुरा नतिर्नको निम्ति भन्नुभएको छ भनेदेखि छाती खोलेर बहस गर्न म पनि तयार छु, हामी पनि तयार छौँ। अनमिनको रेकर्ड हाम्रो शान्ति मन्त्रालय अहिले छैन। शान्ति मन्त्रालयले राखेको रेकर्ड हाम्रा मन्त्रालयमा यदि छैन भने अनमिनको रेकर्डमा आएर मान्यज्यूहरूलाई सम्माननीय सभामुखले दिनुहोला। अनमिनले प्रमाणित गरेका र बाहिर निकालिएका छोराछोरीहरू कसका छोराछोरी थिए? जनताका छोराछोरी थिए कि थिएनन्? जनताका छोराछोरीले लडेको युद्ध हो कि होइन? त्यसो भएर बेला बखत चाहिँ हामी यत्र आन्दोलनबाट सँगै आइसकेपछि मैले कसैलाई पनि उपदेश दिन खोजेको होइन। सम्माननीय सभामुख महोदय, छाती ठुलो बनाउनुको निम्ति अनुरोध गर्न खोजेको, हामी सँगै यात्रा गरेर अगाडि बढेका हौँ। माननीयज्यूहरू यहाँ हुनुहुन्छ, सडकमा तपाईँहरू हुँदा सडकमा थियौँ, जेलमा हुँदा हामी जेलमा थियौँ, सबै अनुभूति हामीसित पनि छ। त्यसो भएको हुँदाखेरि शब्दहरू प्रयोग गर्दाखेरि ख्याल गरेर प्रयोग गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु, अनुरोध स्वीकार्ने नस्वीकार्ने कुरा यहाँको कुरा हो। तर हामी के भन्न चाहन्छौँ भनेदेखि अहिले उठेका कतिपय प्रश्नहरूलाई विगतका आलाघाउहरू कोट्याउनेतिर फर्काउनुको निम्ति माननीयजीहरूले परिस्थितिलाई उत्तेजित नबनाउनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। जनयुद्ध जनयुद्ध नै थियो, जनआन्दोलन जनआन्दोलन थियो। मधेस र थरुहट र अरू न्यायपूर्ण जनताले चलाएका आन्दोलनलाई म आज पनि भन्न चाहन्छु, सेल्युट छ ती आन्दोलनहरूलाई। ती आन्दोलनका कारणले यो सदन बनेको। 1000 वर्षसम्म पनि नेपालमा र संसारभरिमै कुनै पनि एउटा विज्ञले इतिहास लेख्यो भने जनताले चलाएको आन्दोलनलाई जनयुद्ध भनेर लेख्नेछ। यहाँहरूले यो शब्द कन्जुसाइ किन गर्नु परेको? किन गर्नु परेको यो शब्द? इतिहास त हामीलाई पनि जानकारी छ नि। त्यस कारणले सम्माननीय सभामुख महोदय, यस प्रकारका कटाक्षभन्दा माथि उठेर टुँडीखेलमा गिरफ्तार भएका युवाहरूले कुनै अपराध गरेका छैनन्। नेपाली कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ शालीन व्यक्तित्व गोपीकृष्ण, दीपक र रामबहादुरले कसैलाई हात हालेका छैनन्, कसैमाथि हमला गरेका छैनन्, कसैको बारेमा नारा लगाए, यति हो। भिडियो फुटेज हेरियोस्, गिरफ्तार नगरियोस्, त्यसका आधारमा रिहा गरियोस्। जनताले लडेर ल्याएको यो व्यवस्थालाई जनताले प्रयोग गर्न पाउने नैतिक र नैसर्गिक अधिकार जनतामा अन्तर्निहित छ। जनता नै सार्वभौम हो। अरू विषयमा हामी छलफल गरौँला। र यो खास गरी यो
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
म एउटा मात्रै कुरा भन्छु मान्य सम्माननीय सभामुखज्यू, अहिले कानुन बनाउने, गल्ती गरेका मान्छेलाई 5 वर्षपछि चाहिँ सजाय दिने, यो के ल्याएको यस्तो? मान्यज्यूहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो मिल्दैन, संसारले मान्दैन यस्ता कुरा। यस प्रकारका कुराहरूलाई सच्याउनुको निम्ति र फिर्ता बोलाउनुको निम्ति पनि म अनुरोध गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।
अहिले उठेका प्रश्नहरूलाई विगतका घाउ कोट्याउने गरी परिस्थितिलाई असहज नबनाउन उहाँले आग्रह गर्नुभयो। उहाँले जनताले चलाएको आन्दोलन जनयुद्ध नै भएको जिकिर गर्नुभयो। पौडेलले टुडीखेलमा विरोध गरेका युवाहरूको कुनै गल्ती नभएको र आवाज उठाएकै भरमा पक्राउ परेकालाई रिहा गर्न माग गर्नुभयो। नेकपा एमाले विश्वका विभिन्न घटनाक्रमलाई नेपालसँग जोडेर आवेगपूर्ण अभिव्यक्ति नदिन विभिन्न राजनैतिक दलको ध्यानाकर्षण गराएको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले संसदका कतिपय दलहरू खास गरी सत्ताबाट बाहिरीसँगै विश्वका विभिन्न घटनाक्रमलाई नेपालसँग जोडेर आएका आवेगपूर्ण टिप्पणीहरू र प्रतिक्रियाहरूप्रति आपत्ति जनाउँदै मुलुकको संवेदनशील अवस्थाप्रति गैर जिम्मेवार अभिव्यक्ति नदिन ध्यानाकर्षण गराउने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँले पछिल्लो समय समाजमा अराजकताको प्रवृत्ति देखा पर्न थालेको अवस्थामा सबै दल मिलेर यसको समाधान खोज्नुपर्नेमा बैठकको जोड भएको बताउनुभयो। बैठकले पछिल्लो राजनीतिक घटनाक्रमका साथै एमाले कङ्ग्रेस सरकारको संक्षिप्त समीक्षा गर्दै सरकारको प्रारम्भिक कामप्रति सन्तुष्ट व्यक्त गरेको गेवालीले बताउनुभयो। त्यस्तै बैठकले पार्टीको नयाँ वार्षिक कार्ययोजनाको मस्यौदा तयारमा सामान्य छलफल गर्दै आगामी पोलिट ब्युरो बैठकबाट अन्तिम रूप दिने निर्णय भएको उहाँले जानकारी दिनुभयो। नयाँ वार्षिक कार्ययोजनामा सदस्यता विस्तार, अभिलेखीकरण, नवीकरण, प्रभावकारी बनाउने लगायतका विषयमा समेटेको गेवालीले बताउनुभयो।
सचिव र साथीहरू, पार्टी केन्द्रीय सचिवालयको 35औं बैठक भर्खरै सम्पन्न भएको छ। यस बैठकमा हामीले पछिल्लो राजनीतिक घटनाक्रम, खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसको मुख्य साझेदारीमा नयाँ सरकार बने यतापट्टिको करिब 1.5 महिनाको संक्षिप्त समीक्षा पनि गरेका छौँ। नयाँ सरकार बनेसँगै केही महत्त्वपूर्ण कामहरू अगाडि बढेकोमा बैठकले सन्तुष्टि व्यक्त गरेको छ। खास गरी नयाँ सरकारप्रति नेपालको व्यावसायिक क्षेत्र, निजी क्षेत्र सकारात्मक देखिएको छ। त्यसको एउटा प्रतिबिम्बको रूपमा सेयर बजारमा आएको नयाँ वृद्धि र लगानीमा व्यावसायिक क्षेत्र आशावादी र उहाँहरूको भरोसा बढ्दै गएको कुरालाई हामीले सकारात्मक नोटको रूपमा लिएका छौँ। त्यसै गरी लामो समयदेखि अल्झिएको सङ्क्रमणकालीन न्यायको विषय, बेपत्ता पारिएका व्यक्तिहरू र सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयक सर्वसम्मतबाट पारित हुनु र हिजो राष्ट्रपतिज्यूबाट प्रमाणीकरण हुनु एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले लिएका छौँ। यसको टुङ्गो नयाँ सरकार आएपछि भएको छ र यसले वर्षौँदेखि न्यायको पर्खाइमा, परिपूरणको पर्खाइमा रहेका पीडितहरूलाई यसले सन्तुष्टि दिनेछ भन्ने हाम्रो विश्वास छ। यो शान्ति प्रक्रिया टुङ्गिने दिशातिरको एउटा महत्त्वपूर्ण कोसेढुङ्गोको रूपमा हामीले यसलाई लिएका छौँ। यसबाहेक पनि सरकार सञ्चालनमा, प्रशासनमा, अरू धेरै कुराहरूमा पनि यसले एउटा सकारात्मक आशा र भरोसा बढाएको र सरकार अझ गतिका साथ कामलाई अगाडि बढाओस् भन्ने कुरा समेत बैठकले गरेको छ। यसका अतिरिक्त पछिल्लो समय अलिकति समाजमा केही अराजकताका प्रवृत्तिहरू बढ्न थालेको जस्तो, विभिन्न देशका घटनाहरूसँग जोडेर कतिपय चर्चा परिचर्चाहरू हुँदै गरेको र संसदमा रहेका कतिपय दलहरू खास गरेर सत्ताबाट बाहिरिएसँगै बढी आवेगपूर्ण टिप्पणीहरू, आवेगपूर्ण प्रतिक्रियाहरू दिन थाल्नुभएको प्रति पनि हाम्रो ध्यानाकर्षण भएको छ। मुलुक असहज अवस्थामा छ र यसलाई सहज तुल्याउँदै जाने कुरा चाहिँ सबै राजनीतिक दलहरूको जिम्मेवारीको कुरा हो। त्यसो भएर आफ्नो दलको पोजिसन कहाँ छ भन्ने कुराले मुलुकको संवेदनशील यो अवस्थाप्रति गैर जिम्मेवार अभिव्यक्ति कसैले पनि दिनुहुन्न, त्यस्ता कुराहरूलाई कसैले पनि बढावा दिनुहुन्न। यो कुरामा पनि बैठकले चाहिँ ध्यानाकर्षण गराएको छ। नयाँ वार्षिक कार्ययोजनाको मस्यौदा बैठक समक्ष प्रस्तुत गर्यौँ।
केही सुझावहरू प्राप्त भएका छन् र ती सुझावहरू आगामी पोलिट ब्युरो बैठकबाट ती सुझावहरूसहित यो कार्ययोजनालाई अन्तिम रूप दिने निर्णय भएको छ। कार्ययोजनामा चाहिँ हामीले विभिन्न विषयहरू, महत्त्वपूर्ण विषयहरू राखेका छौँ। त्यसमध्ये सदस्यता विस्तार, अभिलेखीकरण र नवीकरणको कामलाई अझ प्रभावकारी बनाउने कुराहरू छन्। अधिवेशनहरूको आयोजना र तिनीहरूलाई अझ व्यवस्थित गर्ने कुराहरू छन्। हामीले करिब 11वटा जिल्लाहरूको जिल्ला अधिवेशन गर्न बाँकी छ, आधा जसो पालिकाहरूको अधिवेशन गर्नु बाँकी छ। तिनीहरूलाई समयमै र व्यवस्थित ढङ्गले सम्पन्न गर्ने कुराहरू छन्। दिवंगत उपाध्यक्ष संविधान सभा अध्यक्ष कमरेड सुभाष चन्द्र नेम्बाङको प्रथम स्मृति दिवस आउने भदौ 26 गते पार्टी केन्द्रको आयोजनामा त्यो आयोजना गरिने कुरा पनि हामीले त्यसमा उल्लेख गरेका छौँ। मूलतः आज हामीले गरेका निर्णयहरू र त्यसबाहेक केही खास गरेर प्राकृतिक विपत्तिमा परेर ज्यान गुमाउनु भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, विपद प्रतिक्रियामा सरकारलाई अझ बढी इफेक्टिभ बनाउन आग्रह गर्ने र विशेष गरेर चाहिँ जलवायु परिवर्तनले हिमाली क्षेत्रमा जुन एउटा एकदम अनएक्सपेक्टेड खालका घटनाहरू, चाहे त्यो धामेमाथि भएको ग्लेसियर विस्फोटको कुरा होस्, चाहे अस्ति मुस्ताङमा भएको एभालान्सेको कुरा होस्, यस्ता कुराहरूले प्राकृतिक विपत्ति आगामी दिनमा झन् बढ्दै जाने कुराप्रति सरकार बढी सजग होस् भन्ने कुरा एउटा प्रस्ताव। र दोस्रो चाहिँ यो गएको 2-3 महिना यतापट्टि चाहिँ सडक दुर्घटनाहरू र हवाई दुर्घटनाहरू निकै बढेको देखिएको छ। त्यसो भएर दिवंगतहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै रेगुलेटिङ जुन अथोरिटीहरू छन्, सिभिल एभिएसन अथोरिटी हवाई क्षेत्रको सन्दर्भमा र सडकको हकमा चाहिँ यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी कार्यालयलाई चाहिँ अझ बढी इफेक्टिभ बनाउन, रेगुलेसनका कामहरूलाई व्यवस्थित गर्न, सडक र हवाई सुरक्षामा चाहिँ विशेष ध्यान दियोस् सरकारले भन्ने कुरामा ध्यान आकर्षण पनि गराएका छौँ। अचानक अस्ति जुन ढङ्गले उहाँ प्रस्तुत हुनुभयो सदनमा, त्यसको कुनै सन्दर्भ नै देखिँदैन। न कसैले उहाँहरूको बारे, यो सरकारले उहाँहरूको बारेमा केही भनेको पनि थिएन। उहाँहरूले भने जस्तो हामीले फाइल खोल्नै थालेका थियौँ, त्यही भएर अत्तालिए भने जस्तो हामीले त त्यस्तो केही पनि भनेका छैनौँ। प्रहरीले आफ्नो काम गर्छ, अख्तियारले आफ्नो काम गर्छ, सम्बद्ध निकायहरूले आफ्नो ढङ्गले काम गर्छन्। तर अलिक बढी चाहिँ आवेग र उत्तेजना देखिन्छ। त्यसको कुनै औचित्य पनि छैन, त्यसको कुनै कारण पनि म देख्दिनँ, त्यो ढङ्गले जान आवश्यक पनि छैन। त्यसो नगर्नुहोस् भन्ने चाहिँ हाम्रो आग्रह हो।
बैठकले यही भाद्र 26 गते स्वर्गीय सुभाष नेम्बाङको प्रथम स्मृति सभा आयोजना गर्ने निर्णय गरेको छ भने प्राकृतिक विपत्तिमा परी ज्यान गुमाउने प्रति श्रद्धाञ्जली र घाइतेको स्वास्थ्य लाभको कामना गर्दै विपद व्यवस्थापनको कामलाई थप प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराउने निर्णय गरिएको गेवालीले जानकारी दिनुभयो। सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्ये भोटेकोशी जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माण अगाडि बढाउने सहमति जुटेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, सिन्धुपाल्चोकका सांसद मोहन बहादुर बस्नेत, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायत सरकारवाला र आयोजनाबीच भएको छलफलमा सहमति जुटेको हो। बाह्रविसे नगरपालिका 5 स्थित आयोजनाको विद्युत गृहको स्विच यार्डबाट सोही नगरपालिका 3 स्थित प्राधिकरणको बाह्रविसे सबस्टेसन जोड्ने करिब 4 किलोमिटर प्रसारण लाइनमध्ये 2 किलोमिटर लाइन निर्माणमा 14 महिनादेखि स्थानीय बासिन्दाको अवरोध थियो। 220 केभी सिंगल सर्किट प्रसारण लाइनका लागि 13वटा टावर निर्माण गरिएको थियो, तर बाह्रविसे नगरपालिका 3 र 4 स्थित पलातीका स्थानीय बासिन्दाको अवरोधका कारण आयोजनाले 2 किलोमिटर तार तान्न सकिरहेको थिएन। उक्त 2 किलोमिटरमा पर्ने प्रसारण लाइनको मार्गाधिकारमा 124 जना जग्गा धनीको जग्गा पर्दछ। छलफलमा आयोजनाले संस्थापक सामाजिक उत्तरदायित्व CSR अन्तर्गत नगरपालिका मार्फत बाह्रविसे नगर अस्पताललाई आर्थिक सहयोग उपलब्ध गराउने सहमति भएको छ। आयोजनाको प्रभावित क्षेत्र अन्तर्गत बाह्रविसे नगरपालिका 3 र 4 वडालाई पनि समावेश गराई अन्य प्रभावित क्षेत्रलाई जस्तै विकास निर्माण कार्यका लागि सहायता उपलब्ध गराउने, प्रसारण लाइनको मार्गाधिकार पर्ने जग्गा तथा संरचनाहरूको उचित क्षतिपूर्ति उपलब्ध गराउने सहमति भएको छ। यसैगरी प्रसारण लाइनको बाँकी रहेको निर्माण तत्काल सुरु गर्ने सहमति जुटेको छ। मध्य भोटेकोशीको विद्युत प्रवाहका लागि अस्थायी रूपमा वैकल्पिक व्यवस्था गरिएको छ। 200 केभी प्रसारण लाइनबाट बाह्रविसे सबस्टेसनमा पुगेको विद्युतलाई सोही सबस्टेसन मार्फत 132 केभीमा छारेर 132 केभी प्रसारण लाइनबाट प्रवाह गरिने प्राधिकरणले जनाएको छ। रासोपा सांसद मनिष झाले अन्य वायु सेवालाई फाइदा हुने गरी नेपाल एयरलाइन्सका जहाज समयमा नै मर्मत नगरिएको हो कि भन्ने आशंका व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको आकस्मिक समयमा बोल्दै झाले नेपाल एयरलाइन्समा जहाज मर्मतका लागि लगे पनि लामो समयसम्म ल्याउन नसकिएको र अन्य वायु सेवालाई फाइदा हुने गरी चलखेलका आधारमा यस्तो भएको हो कि भन्ने आशंका व्यक्त गर्नुभयो। निगमको जहाज सञ्चालन नहुँदा दैनिक 5 करोड घाटा भएको भन्दै तत्काल यसतर्फ ध्यान दिन उहाँले आग्रह गर्नुभयो। उहाँले निगमको जिम्मेवारी सम्हाल्ने व्यक्ति ज्ञान नभएकाले पनि निगमका धेरै प्राविधिक समस्या आएको हुन सक्ने बताउनुभयो।
माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। हिजो आज नेपालको प्रायः जस्तो समाचार पत्रहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा चर्चामा आइराखेको एउटा गुनासो नेपालको सरकारद्वारा सञ्चालित वा पब्लिक सेक्टरमा सञ्चालित एउटा मात्र एयरलाइन्स कम्पनी नेपाल एयरलाइन्सको सबै जहाजहरू ग्राउन्डेड भएको छ भन्ने कुरा र विभिन्न क्षेत्रमा, विभिन्न रुटमा, इन्टरनेसनल रुटहरूमा सञ्चालित विभिन्न क्षेत्रहरूसँग नेपाली जनता वा पर्यटकलाई बोक्नको लागि सञ्चालित रुटहरूमा कतै पनि हाम्रो ध्वजावाहक उडिराखेको छैन, नेपाल एयरलाइन्स उडिराखेको छैन भनेर सी चेकको लागि एक महिनाको मात्र समय लिएर पठाइएको जहाज केही दिन दिल्लीमा राखियो र त्यहाँ कसैले देख्लान् कि भनेर लुकाउनको लागि इटाली लगियो। 90 दिन भइसक्यो इटालीको, 90 दिनभन्दा धेरै भइसक्यो, जहाँ दैनिक रूपमा हामी $3000 भन्दा धेरै पार्किङ चार्ज मात्र तिरिरहेको छौँ र हालसालै हिजो आज मात्र आएको दैनिकीहरूको खबर सुन्दै गर्दा, पढ्दै गर्दा के देखेको छ भने दैनिक रूपमा हामीले 5 करोड रुपियाँभन्दा धेरै नोक्सानी बेहोरिरहेका छौँ। र यो चाडपर्व आउन लागेको बेलामा कतै अन्तर्राष्ट्रिय अरू कम्पनीहरूले सञ्चालितहरूलाई पैसा र नाफा दिनको लागि सेटिङमा आफ्नो ध्वजावाहकलाई पार्किङमा पुर्याइएको हो कि भन्ने पनि आशंका छ। यसको एउटा अर्को कारण यो पनि हो कि त्यो क्षेत्रसँग सम्बन्धित अध्ययन नगरेको व्यक्तिलाई राजनीतिक वा आर्थिक प्रलोभनमा त्यो पदको जिम्मेवारी दिइएको पनि हो। हामीलाई त्यो क्षेत्रसँग सम्बन्धित एभिएसन सेक्टर वा अपरेसन म्यानेजमेन्टसँग नलेज भएको मान्छेहरूलाई नदिकन हामी एभिएसनको सञ्चालन गर्न दिन्छौँ लिटरेचर पढेको मान्छेलाई, हामी अस्पताल सञ्चालन गर्न दिन्छौँ वन व्यवस्थापन पढेकोलाई, र वनको जागिर दिन्छौँ हामी स्वास्थ्य शिक्षा पढेकोलाई। यो राजनीतिक प्रलोभनमा र आफ्नो मान्छेहरूको व्यवस्थापन र केही आर्थिक लेनदेनले गर्दाखेरि यो भएको हो। यसरीले गर्दाखेरि हामी अहिले आएर के छ भने दैनिक 5 करोड रुपियाँ लस भइराखेको छ। यसलाई विभिन्न आवश्यक साझेदारहरूको ध्यानाकर्षण गराई यस्तो कुरामा आफ्नो मान्छे, हाम्रो मान्छे, हाम्रो पार्टीको नजदिकको मान्छे नसोचेर देशले बेहोरिराखेको दैनिक 5 करोडको नोक्सानीलाई ध्यानमा राखेर आवश्यक कडा कदम लिनको लागि सबैको ध्यानाकर्षण गराउन चाहन्छु।
बैठकमा कंग्रेस सांसद राजेन्द्र बजगाईले नागरिक उड्डयन प्राधिकरणका डीजीलाई जोगाउनका लागि रासोपा लागेको आरोप लगाउनुभयो। नयाँ आशा देखाएको पार्टीले डबल स्ट्यान्डको काम गरेको भन्दै उहाँले द्वैत चरित्र नदेखाउन रासोपालाई सुझाव दिनुभयो।
ज्ञानको विषयमा आज यहाँ छलफल हुँदैछ। करिब 13 जना प्रतिपक्षी दलका मान्यज्यूहरूले सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ दर्ता गराउनु भएको छ। म यसै पार्टीका सहमहामन्त्री एकजना मित्र म कहाँ हतारिएर आउनुभयो ज्ञानका डिजीको बारेमा। उहाँ हाम्रो मान्छे, हाम्रो निर्वाचन क्षेत्रको मान्छे, रवि लामिछानेजी उहाँको दलको निर्वाचन क्षेत्रको मान्छे, उहाँलाई जोगाउनु पर्यो भनेर अचानक म कहाँ आइपुग्नुभयो। त्यो पार्टीको सहमहामन्त्री हुनुहुन्थ्यो। म यहाँ प्रश्न गर्न चाहन्छु, यो द्वैत चरित्रले यो देश कहाँ पुग्छ? नयाँ पार्टीसँग हाम्रो यत्रो ठुलो आशा छ, जनताको भरोसा छ भनेर भनिएको छ। यस्तो डबल स्ट्यान्डर्ड हाम्रो यो देशमा नयाँ पार्टीबाट हुन्छ भन्ने मैले कहिल्यै कल्पना गरेको थिएन। सम्माननीय सभामुख महोदय, म यस विषयमा यो सम्पूर्ण यो आम नेपाली जनता र यो सदनको ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
उहाँले गौरा पर्वका अवसरमा टुँडिखेलमा भएको क्रियाकलापप्रति आपत्ति जनाउँदै यसमा प्रतिपक्षी दलका कार्यकर्ताको संलग्नताको आशंका व्यक्त गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नर्सिङ क्षेत्रको पढाइका विषयमा देखिएका अन्यलता हटाउन कानून आवश्यक रहेको बताउनु भएको छ।
बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री भट्टराईले प्राविधिक शिक्षासँग नर्सिङ क्षेत्रको पढाइलाई जोड्न अहिले देखिएका अन्यलता हटाउन कानून आवश्यक रहेको र त्यसका लागि मस्यौदा तयार भइरहेको बताउनु भएको हो। विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्न आग्रह गर्दै मन्त्री भट्टराईले यसले मात्रै शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य क्षेत्रमा पर्याप्त जनशक्ति उत्पादनका लागि स्वदेशमा नै चिकित्सा क्षेत्रको अध्ययनका लागि विभिन्न स्थानमा शिक्षालय स्थापनाका साथै कोटा वृद्धिको विषयमा पनि गृहकार्य भइरहेको उहाँले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयभित्र हुने व्यथिति र समस्या सबैले भोग्नु परेको भन्दै उहाँले विश्वविद्यालयलाई स्वायत्त नबनाएसम्म बलियो बनाउन नसकिने धारणा राख्नुभयो।
आज पनि शून्य समयमा केही विषयहरू उठेका छन्, खास गरी नर्सिङको बारेमा, मदरसा शिक्षाको बारेमा, प्रारम्भिक बाल विकासका बारेमा। नर्सिङ शिक्षा चिकित्सा शिक्षा आयोगले खास गरी 100 बेडेड अस्पताल भने पछाडि हामीले सिटिभिटीबाट सञ्चालित इन्टरमिडिएट नर्सिङ त्यसलाई आङ्गिक शिक्षालयहरूबाट नै प्रदान गर्नुपर्छ भन्ने हिसाबले निजी क्षेत्रमा 100 बेडेड अस्पताल नै चाहिन्छ भन्ने ऐनको कारण निजी क्षेत्रबाट आएका धेरै मागहरूलाई पुरा गर्न सकेका छैनौँ। र मलाई के लाग्छ भन्दा सबैभन्दा पहिला हामीले सिटिभिटी कुन तहको हो भन्ने कुरालाई ऐनबाट निराकरण गर्नुपर्नेछ। सिटिभिटी विद्यालय स्तरको हो वा सिटिभिटी इन्टरमिडिएट लेभलको हो, त्यसको बारेमा हामी अझै पनि स्पष्ट छैनौँ। किनकि आज पनि हामीले सिटिभिटीको 2045 सालकै कानुनमा आधारित भएर काम गरिरहेका छौँ र अर्कोतिर फेरि हामी उच्च शिक्षा भनेर ब्याचलरदेखि माथिको अध्यापन गराइरहेका छौँ। यसलाई स्पष्ट नगरिकन हामीले नर्सिङलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा दुविधा उत्पन्न भएको छ। त्यसैले सबैभन्दा पहिला हामीले सिटिभिटीको कानुनलाई एकीकृत गर्नका लागि अहिले टिभेट बिल भनेर खास गरी टेक्निकल भोकेसनलको एकीकृत विधेयक तयार गरेको छ, मस्यौदा तयार भएको छ। त्यस पछाडि हामीले धेरै कुराका बारेमा स्पष्ट भएर जान सक्छौँ भन्ने कुरा म मान्यज्यूहरू समक्ष राख्न चाहन्छु। प्राविधिक शिक्षालाई विकास गर्ने, नर्सिङ शिक्षाको आवश्यकतालाई पुरा गर्ने दायित्व सरकारको हो, त्यसतर्फ हामी उन्मुख हुनुपर्छ भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। अर्को कुरा मदरसा शिक्षाका बारेमा हामीले व्यवस्थित गर्नुपर्ने धेरै कुरा छन्। हामीले विद्यालय शिक्षा ऐनलाई छिटोभन्दा छिटो पारित गरौँ, जसले आज शिक्षा क्षेत्रभित्र देखिएका धेरै कुराहरूलाई व्यवस्थित गर्नेछ। त्यसपछि हामीले सरकारलाई जिम्मेवार बनाउनका लागि सहज हुनेछ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। अब म उठेका प्रश्नहरू जुन अगाडि मान्यज्यूहरूले बोल्नुभएको, विशेष समयमा मान्य चन्द्रकान्त भण्डारीले उठाउनु भएको, खास गरी उहाँले अगाडि पनि मेडिकल साइन्सको माग पुरा भएन भनेर भन्नुभएको छ। त्यसै गरी शिक्षक नियुक्तिलाई प्रधानाध्यापकको नियुक्तिलाई अलिकति प्रतिस्पर्धी बनाउनुपर्छ भनेर भन्नुभएको छ र विश्वविद्यालयलाई अनुसन्धान गर्नका लागि ख्यातिप्राप्त व्यक्तिहरूलाई कसरी विश्वविद्यालयभित्र समावेश गरेर जाने भन्ने कुरा उहाँले प्रश्न राख्नु भएको छ। चिकित्सा शिक्षा एमबिबिएसमा 1925, बीडीएस 545, बीएससी नर्सिङ 1720 र अन्य विविध विषयमा गरी जम्मा सिट सङ्ख्या हामीसँग 7606 छ। स्नातकोत्तर तहमा 1776 सिट उपलब्ध छ। चिकित्सा शिक्षा आयोगबाट सञ्चालन गरिने प्रवेश परीक्षामा उत्तीर्ण भएका विद्यार्थी नेपालमा अध्ययन गर्न मेरिटमा परेकाहरू यहीँ पढ्ने, तर मेरिटमा पढ्न नसक्नु भएकोहरू विदेश जाने स्थिति रहेको छ। त्यसलाई निराकरण गर्नका लागि हामीले थप मेडिकल कलेजहरू निर्माण गर्नुपर्छ भनेर यस वर्ष राप्ती, पोखरा र डडेलधुरा प्रस्तावित गरेका छौँ। यसमा सिट सङ्ख्या थप्न सक्दा हामीले केही बढाउन सक्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षाका माध्यमबाट प्रधान अध्यापकको नियुक्ति गर्नका लागि हाम्रो विद्यालय शिक्षा ऐनलाई हामीले संशोधन गरेर जब निर्माण गर्छौँ त्यसले एउटा हामीलाई निराकरण गर्न सक्छ। तर केही प्रारम्भिक कार्यहरू हामीले अहिले अगाडि बढाएका छौँ। प्रधानाध्यापकको नियुक्ति कसरी गर्ने भन्ने सन्दर्भमा स्थानीय र प्रदेशसँग बसेर छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्छौँ।
मन्त्री भट्टराईले एसईको पूरक परीक्षामा समेत एनजी ल्याउने विद्यार्थीहरूलाई सिपमूलक बनाउनका लागि सिटिभिटी मार्फत आवश्यक कार्यक्रम तर्जुमा गर्ने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक प्रमाणित गर्नुभएको छ। संघीय संसदको दुवै सदनबाट पारित भएको विधेयक पौडेलले बिहिबार प्रमाणीकरण गर्नुभएको हो। यससँगै अब उक्त ऐन कार्यान्वयनमा जानेछ। ऐन अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोग गठनको बाटो खुलेको छ।
विधेयकले द्वन्द्वकालीन घटनामा आममाफी हुँदैन भन्ने स्थापित गरेको छ। मानवाधिकार उल्लङ्घनका घटनामा पीडितले स्वतन्त्र सहमति दिए मेलमिलाप हुन सक्छ, तर मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा मेलमिलाप हुने छैन। गम्भीर मानवाधिकार उल्लङ्घनमा जबरजस्ती करनी वा गम्भीर यौनजन्य हिंसा, बेपत्ता, निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा सशस्त्र द्वन्द्वका पक्षबाट गरेको नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्या वा व्यक्ति बेपत्ता पार्ने कार्य, अमानवीय वा क्रूर यातनालाई राखिएको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा सशस्त्र द्वन्द्वसँग सम्बन्धित करिब 64,000 उजुरी छन्, जसमध्ये 4,000को प्रारम्भिक अनुसन्धानको काम सकिएको छ। बेपत्ता आयोगमा 3,000 भन्दा बढी उजुरी परेको छ। विधेयकमा दुवै आयोगको म्याद 4 वर्ष तोकिएको छ। अब बन्ने आयोगले जबरजस्ती करनी वा गम्भीर यौनजन्य हिंसाका सम्बन्धमा 3 महिना समय दिएर पुनः उजुरी लिनेछ। नेकपा एमाले मुख्यालय च्यासलमा जननेता मदन कुमार भण्डारीको अर्धकदको प्रतिमा अनावरण गरिएको छ। बिहिबार प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले अर्धकदको प्रतिमाको अनावरण गर्नुभएको हो। सो क्रममा ओलीले मदन कुमार भण्डारीको अर्धकदको प्रतिमामा माल्यार्पण गर्नुभएको थियो। अनावरण कार्यक्रममा एमालेका शीर्ष नेताहरू सहभागी थिए। कलाकार लालकाजी लामाले उक्त प्रतिमा निर्माण गर्नुभएको एमाले जनाएको छ। नेकपा एकीकृत समाजवादीले साना दलको अस्तित्वमाथि आघात पुर्याउने गरी संविधान संशोधन गर्ने कुचेष्टा भएको निष्कर्ष निकालेको छ। बिहिबार काठमाडौँमा बसेको एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले साना दलको अस्तित्वमाथि आघात पुर्याउने, संविधान प्रदत्त अधिकार कुण्ठित गर्ने तथा समावेशी लोकतन्त्रको मूल मर्ममाथि प्रहार गर्ने कुचेष्टाले संविधान संशोधन गर्ने प्रतिगामी चिन्तनहरू प्रकट हुन थालेको भन्दै आपत्ति समेत जनाएको छ। बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान, राष्ट्रिय स्वाभिमान तथा सार्वभौमिकतामाथि हुन सक्ने षड्यन्त्र र प्रहारप्रति सचेत हुँदै सम्पूर्ण लोकतान्त्रिक र देशभक्त शक्तिलाई एकजुट हुन अपिल गरेको छ। बैठकले मुलुकमा बदलिएको विषम राजनैतिक परिस्थितिलाई गम्भीर रूपमा विश्लेषण गर्दै समाजवादी मोर्चा नेपाललाई अझ प्रभावकारी ढङ्गले क्रियाशील बनाउने प्रतिबद्धता व्यक्त गरेको छ भने पार्टी एकताबारे चलेका हलुका प्रचारबाट प्रभावित नहुन सबैलाई आग्रह समेत गरेको छ। विचार, सिद्धान्त, राजनीति तथा संगठनका सबै विषयमा खुला छलफलद्वारा सहमति र सहकार्य गर्दै अगाडि बढेर मात्रै कम्युनिस्ट पार्टीहरूका बीच एकता हुने समाजवादीको ठहर रहेको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकले भ्रष्टाचारको मुद्दामा हतम्याद राख्नु हुँदैन भन्ने प्रश्न अडान राख्दै भ्रष्टाचारको मुद्दामा हतम्याद नराख्ने कानून निर्माण गर्न माग गरेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले उपनिर्वाचनका सन्दर्भमा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको संयोजकत्वमा सबै पदाधिकारी रहेको चुनाव परिचालन तथा व्यवस्थापन समिति गठन गरेको उहाँले जानकारी दिनुभयो।
यो बैठकले केही निर्णय गरेको छ। सबैलाई जानकारी छ, हामीले 2 दिन अगाडि पार्टीको पदाधिकारीहरू र पोलिट ब्युरोको निर्वाचन गरेका थियौँ। 105 सदस्यीय पोलिट ब्युरो चयन भएको छ र 11 जना पदाधिकारीहरूको निर्वाचन भयो र यो नाम मिडियाको लागि सार्वजनिक भइसकेकै छ। आज यो बैठकले गरेका केही निर्णयहरू म यहाँहरूलाई सुनाउँछु। निर्णय नम्बर 1 मा हामीले गर्यौँ कि पार्टीका पदाधिकारीहरू जति हुनुहुन्छ आज 21 पदाधिकारीहरूलाई स्थायी कमिटीमा हानेर स्थायी कमिटी गठन गरिएको छ। स्थायी कमिटीको बाँकी पद पछि अरू बैठकले पूर्णता प्रदान गरिनेछ। पार्टीका वरिष्ठ नेताहरूमा 2 जना कमरेडहरूलाई मनोनयन गरिएको छ, बैठकले गरेको छ। कमरेड बेदुराम भूषाल र कमरेड प्रमेश हमाल दुवैजना पूर्व उपाध्यक्ष हुनुहुन्छ र तेस्रो व्यक्ति हुनुहुन्छ कमरेड घनेन्द्र बस्नेत। तिनैजना पार्टीका पूर्व उपाध्यक्षहरू हुनुहुन्छ। देशका विभिन्न भागमा सम्पन्न हुन गइरहेको उपनिर्वाचनमा त्यो उपनिर्वाचनलाई प्रभावकारी ढङ्गले प्रतिस्पर्धाको तयारी गर्नका लागि पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड राजेन्द्र प्रसाद पाण्डेको संयोजकत्वमा सबै पदाधिकारीहरू रहेको एउटा चुनाव परिचालन तथा व्यवस्थापन समिति गठन गरेको छ। हाम्रो पार्टीले समाजवाद, लोकतन्त्र, राष्ट्रिय हित तथा सुशासनका लागि वामपन्थी शक्तिहरूसँग सहकार्य गर्ने नीतिअनुसार हाम्रो पार्टी समाजवादी मोर्चा नेपालमा आबद्ध हुँदै आएको छ। मुलुकमा बदलिएको विषम राजनीतिक परिस्थितिलाई गम्भीर रूपमा विश्लेषण गर्दै यो बैठक समाजवादी मोर्चालाई अझ प्रभावकारी ढङ्गले क्रियाशील बनाउन लागि पर्ने प्रतिबद्धता व्यक्त गर्दछ। 2, विचार, सिद्धान्त, राजनीति तथा सङ्गठनका सबै विषयमा खुला छलफलद्वारा सहमति र सहकार्य गर्दै अगाडि बढेर मात्रै कम्युनिस्ट पार्टीहरूको बीचमा एकता हुन्छ। हाम्रो पार्टी वाम एकताको पक्षमा सधैँ दृढतापूर्वक रहँदै आएको छ। यसैले कतिपय सञ्चार माध्यम र सामाजिक सञ्जालमा पार्टी एकताबारे चलेका हलुका प्रचारबाट प्रभावित नहुन सबैलाई आग्रह गर्दछौँ। 3. साना दलको अस्तित्वमाथि आघात पुर्याउने, संविधान प्रदत्त अधिकार कुण्ठित गर्ने तथा समावेशी लोकतन्त्रको मूल मर्ममाथि प्रहार गर्ने कुचेष्टाले संविधान संशोधन गर्ने प्रतिगामी चिन्तनहरू प्रकट हुन थालेका छन्। यो बैठक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, राष्ट्रिय स्वाभिमान तथा सार्वभौमिकतामाथि हुन सक्ने षड्यन्त्र र प्रहारमाथि सचेत हुँदै सम्पूर्ण लोकतान्त्रिक तथा देशभक्त शक्तिलाई एकजुट हुन अपिल गर्दछ। 4. यस वर्षायाममा मुलुकका विभिन्न भागमा बाढी, पहिरो र डुबान जस्ता प्राकृतिक विपदमा परी ठुलो धनजनको क्षति भएका खबरहरू प्राप्त हुन आएका छन्। यो बैठक प्राकृतिक विपदमा परेका जनताको दुःख र पीडाप्रति अत्यन्त संवेदनशील हुँदै विपदमा परी मृत्यु हुनेप्रति श्रद्धाञ्जली व्यक्त गर्दछ। प्राकृतिक प्रकोपबाट राहत र क्षतिपूर्ति प्रदान गर्न सरकारसँग जोरदार माग गर्दछ। भ्रष्टाचारको मुद्दामा हदम्याद राख्न हुँदैन भन्ने प्रष्ट धारणा राख्दछ। यसैगरी यो बैठक नेपालको संसदलाई भ्रष्टाचारको मुद्दामा हदम्याद नराख्ने कानुन निर्माण गर्न माग गर्दछ र सम्पूर्ण राजनीतिक दलहरू र नागरिक समाजलाई यो विषयमा सजग बन्न आह्वान गर्दछ।
केही दिन यता जारी बैठकले पदाधिकारीलाई पूर्णता दिएको छ भने 105 सदस्यीय पोलिट ब्युरो चयन गरेको थियो। बैठकले पार्टीका पदाधिकारीलाई स्थायी कमिटी सदस्य मानेर स्थायी कमिटी गठन गरेको खतिवड़ाले बताउनुभयो। बैठकले बेदुराम भूषाल, प्रवेश हमाल र गणेन्द्र बस्नेतलाई वरिष्ठ नेतामा मनोनित गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवालाई जनताको पहुँचसम्म पुर्याउन स्वास्थ्य बिमालाई 5 लाख पुर्याउने तयारी भइरहेको बताउनु भएको छ। बिहिबार विराटनगर स्थित कोशी अस्पताल र भक्तपुर क्यान्सर अस्पताल बीच विस्तारित सेवा उपलब्ध गराउने सम्झौता पत्र हस्ताक्षर कार्यक्रममा बोल्दै मन्त्री पौडेलले उपलब्ध साधन स्रोतको अधिकतम उपयोग गरेर जनतालाई सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य कर्मीहरूलाई निर्देशन समेत दिनुभयो। उहाँले पूर्व क्षेत्रकै ठूलो अस्पताल कोशी अस्पताललाई नमुना अस्पताल बनाउन स्वास्थ्य मन्त्रालयदेखि विराटनगरका स्थानीयहरूको सहयोग र सहकार्य आवश्यक भएको बताउँदै कोशी अस्पतालका स्वास्थ्य कर्मीदेखि कर्मचारीहरूले पनि व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन सक्नुपर्ने धारणा राख्नुभयो।
निम्ति नमुना बन्नुपर्छ। स्वास्थ्य मन्त्रालयको कोशी अस्पताल जस्तो हुनुपर्छ म्यानेजमेन्ट, कोशी अस्पताल जस्तो गरी चल्नुपर्छ संस्था भन्ने खालको न्यारेटिभ समाजमा बन्नुपर्छ। त्यसैले हामीहरू त्यो ढङ्गबाट व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन सकिरहेका छौँ या छैनौँ, त्यो प्रश्न हामीमाथि सोझिएको छ। अब समस्या पहिचान गरेपछि मात्रै समाधान गर्न सकिन्छ, रोग पत्ता लागेपछि मात्रै उपचार सुरु गर्न सकिन्छ। मेरो विचारमा हामीले सकेका छैनौँ।
सो कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले कोशी अस्पताललाई मागी खाने भाँडो नबनाउन आग्रह गर्दै यसलाई सेवा दिने संस्थाको रूपमा विकास गर्न सुझाव दिनुभयो। नेपाली कङ्ग्रेसका नेताहरूले विभिन्न माग राख्दै काठमाडौँमा दलित समुदायले गरिरहेको आन्दोलनप्रति ऐक्यबद्धता जनाएका छन्। बिहिबार कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, सहमहामन्त्री जीवन परियार लगायतका नेताहरू काठमाडौँको माइतीघर पुगे दलितका लागि दलित अभियान नेपालले गरिरहेको आन्दोलनप्रति ऐक्यबद्धता जनाएका हुन्। दलितका लागि दलित अभियान नेपालले सरकार निर्माण तथा राजनीतिक नियुक्तिमा दलित समुदायलाई घृणा गरिएको भन्दै निरन्तर धरना दिँदै आएको छ। धरनामा ऐक्यबद्धता जनाउँदै महामन्त्री शर्माले दलित समुदायको समावेशिताका बारेमा पार्टीको केन्द्रीय समितिमा नै छलफल भइरहेको भन्दै यसमा कङ्ग्रेस गम्भीर भएको बताउनुभयो। उहाँले समाजलाई समावेशी तवरले अवसर प्रदान गर्नका लागि सरकारवाला निकायको ध्यान आकर्षण गराउने प्रतिबद्धता जनाउनुभयो।
हाम्रो पार्टीको सहमहामन्त्री जीवन परियारले पार्टीको जारी केन्द्रीय कार्य समितिको बैठकमै यसलाई प्रवेश पनि गराउनु भएको छ र नेपाली काङ्ग्रेस पार्टी देशमा दलित समुदायको उत्थानको सन्दर्भमा भएका कैयौँ प्रगतिशील कुराहरूको सन्दर्भमा पनि अंशियार छ। जे कुरामा राज्यको गम्भीरतापूर्वक ध्यान पुगेको छैन, जे कमजोरी भएको छ, त्यसको सन्दर्भमा पनि फेरि नेपाली काङ्ग्रेस पार्टी अरूलाई दोष लगाइराखेर आफू पन्छिनेतर्फ लाग्दैन।
झन् अहिले खगेन्द्रजीले उठाउनु भएको मुद्दा भनेको एकजना प्रतिनिधि पात्रको रूपमा खगेन्द्रजीले धेरैको भावनालाई अभिव्यक्त गर्नुभएको छ। त्यो भावनालाई अभिव्यक्त गर्दै गर्दा हामी कुन समुदायसँग सम्बन्धित छौँ भन्ने कुरा नहेरिकन एउटा सिङ्गो समाज कसरी चाहिँ प्रबल ढङ्गले, समावेशी ढङ्गले, सशक्तिकरण समुदायहरूलाई गाँच्दै सबैलाई न्यायोचित ढङ्गले चाहिँ अवसरहरू उपलब्ध गराउँदै राज्यका निकायदेखि अन्य कुराको सन्दर्भमा जान सकिन्छ। त्यो सन्दर्भमा चाहिँ अहिले खगेन्द्रजीले उठाएको मुद्दालाई गम्भीरतापूर्वक, गहनतापूर्वक राज्यले सुन्नुपर्छ, राजनीतिक दलहरूले सुन्नुपर्छ भन्ने दृष्टिकोणमै हामी छौँ र त्यसैको लागि पनि हामी अहिले चाहिँ ऐक्यबद्धता खगेन्द्रजीसँग प्रकट गर्नलाई आएका छौँ। अहिले के खालको पूर्वाग्रही पनि तपाईँहरू कोही बन्नुहुन्न भने संसद भवनमै अब प्रवेश निषेध। अहिले म सँगसँगै आएको साथीहरू को को हुनुहुन्छ अहिले संसदबाटै आएको हामी जीवन परियार दलित समुदायको संसदबाट आउनु, एकैछिन अहिले प्रश्न गरिसक्नुभयो तपाईँले, उत्तर सुनौँ न, अरूको पनि प्रश्न होला। सीता मिजार नेपाली काङ्ग्रेसको नेता दलित समुदायको अहिले संसद भवनबाट सँगै आएका छौँ। शान्ति परियार नेपाली काङ्ग्रेसको नेता दलित समुदायको हुनुहुन्छ, सांसद हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, संसदबाट सँगै आएका छौँ। आशा विक यहाँ हुनुहुन्छ उपस्थित, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, सांसद, संसद भवनबाट हामी सँगसँगै आएका छौँ, हामी चार पाँचजना होइन। त्यस कारणले गर्दै गर्दाखेरि उठाइएको मुद्दालाई निष्कर्षमा पुर्याउनलाई हामी सँगसँगै कसरी जाने भन्ने कुरामा पो सल्लाह परामर्श गर्नुपर्छ।
त्यस्तै कंग्रेस सहमहामन्त्री परियारले अन्याय र अत्याचार भोगिरहेको दलित समुदायको अधिकारका लागि आफू सदैव लड्ने बताउनुभयो। राजदूत नियुक्ति लगायतमा देखिएको भेदभावलाई अन्त्य गर्नका लागि निरन्तर दबाब दिने उहाँको भनाइ छ। आफ्नो अधिकारका लागि आवाज उठाउँदा राज्यबाट दलित अधिकारकर्मीलाई यसअघि भएको धरपकडको पनि उहाँले विरोध गर्नुभयो।
देशभरि अन्याय र अत्याचार भोगिरहेका दलित समुदायका बारेमा खगेन्द्र विश्वकर्माको एउटा आवाजले र खगेन्द्र विश्वकर्माको आवाज बजाउने तपाईँहरू हुनुहुन्छ र खगेन्द्र विश्वकर्माको आवाजलाई संसारभरि पुर्याउने काम तपाईँहरूले गर्नुभएको छ। म नजिकबाट खगेन्द्रलाई चिन्दछु, खगेन्द्र भाइसँग सहकार्य गरेको छु। आज होइन मैले खगेन्द्रलाई चिनेको, तपाईँहरूले भर्खर चिन्नुभयो होला, मैले 20औं वर्षदेखि खगेन्द्र भाइसँग सङ्गत गरेको छु। आदरणीय नेपाली काङ्ग्रेसको महामन्त्री आज तपाईँहरूको बिचमा हुनुहुन्छ, उहाँले धेरै कुरा राखी पनि सक्नु भएको छ। मलाई लाग्छ सम्भवतः नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले केन्द्रीय कार्य समितिमा अथवा सरकारले घचघचाउने कुरामा उहाँहरूको बोली कतै कमी भएको भए सम्भवतः आज यो अवस्थासम्म पनि आउँदैन थियो होइन। त्यस कारणले कतिपय कुरा देखेको छैन, तपाईँहरूले बिस्तारै देख्दै पनि आउनुहुनेछ। अहिले जस्तो राजदूत नियुक्तिमा एकजना पनि छैन, 17 जना अहिले चाहिँ राजदूत नियुक्ति छ। म आफै सुनवाईमा छु। अस्ति सुन्नु होला, अस्ति न्यायाधीशको सुनवाई समितिको बैठकमा म बानेश्वरको शङ्कर हलमा थिएँ। खगेन्द्र भाइ चाहिँ बाहिर सडकमा चाहिँ एरेस्ट हुनुभएको थियो। मैले तत्काल थाहा पाउने बित्तिकै चाहिँ मलाई साथीहरूले फोन गर्नुभयो। मैले गृहमन्त्रीलाई फोन गरेर कुनै पनि हालतमा आज खगेन्द्र सुनार चाहिँ रिहाई हुनुपर्छ, यदि भएन भने यसको नतिजा राम्रो हुन्न भनेर भन्ने मान्छे म यहीँ छु।
राज्यका महत्त्वपूर्ण निकायमा दलित समुदायको प्रतिनिधित्व गर्नका लागि निरन्तर दबाब दिने दलितका लागि दलित अभियानले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दशरथ रङ्गशालालाई दुरुपयोग नगर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा CAVA women's volleyball nations league 2024 प्रतियोगितामा सहभागी खेलाडीलाई सम्मान गर्दै प्रधानमन्त्री ओलीले दशरथ रङ्गशालाको खेल हुँदा मैदान हिलामे हुनु दुःखद भएको र उक्त रङ्गशालालाई स्तरीय बाहेक अन्य खेलमा दुरुपयोग नगराउन ध्यानाकर्षण गराउनु भएको हो। उहाँले एउटा खेलका लागि बनाइएको पूर्वाधारलाई अन्य प्रयोजनमा उपयोग गर्न नहुने जिकिर गर्नुभयो। उहाँले आफ्नो पद बहालीका दिन किर्तिपुर खेल मैदानलाई 300 दिनभित्र स्तर उन्नति गर्ने निर्णय गरेको स्मरण गर्दै त्यसको कार्यान्वयन गरिने अवगत गराउनुभयो। प्रधानमन्त्री ओलीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको राम्रो तयारी गर्न सम्बन्धित निकायलाई आग्रह समेत गर्नुभयो। त्यस्तै उहाँले महिला भलिबल खेलाडीले हालसम्म पाएको सफलताप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा नयाँ कीर्तिमान कायम गर्ने गरी मेहनत गर्न आग्रह गर्नुभयो।
जित्ने अभ्यास, खेल्ने अभ्यास, उत्कृष्टता हासिल गर्ने अभ्यास र अरू देशभन्दा बाहिरसँग खेल्दा जित्ने तयारी, त्यसका लागि हामी राष्ट्रिय खेलकुद आयोजना गर्दैछौँ। यस सम्बन्धमा मैले भित्रै गएर त हेरेको छैन, तर दशरथ रङ्गशालाको खेल मैदान अलिक धेरै बिग्रेको हो। मैले कहिल्यै पनि यति, म 44 सालमा जेलबाट छुटेपछि खेल पनि हेर्ने गरेको छु, त्यहाँ जाने पनि गरेको छु। यति साह्रो बिग्रिएको खेल मैदान मैले देखाएको थिइनँ, अहिले त हिलै छ। त्यस कारण यस स्थितिलाई अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो। त्यस कारण यस्तो देशकै बेइज्जत हुने खालको स्थिति हुनु हुँदैन। अन्यत्र त्यस्तो प्यारापिटै छैन जहाँ हामी खेल खेलाएर दर्शकलाई देखाउन सकौँ। दर्शकलाई देखाउने गरेको खेल खेल्ने हो भने अन्त प्यारापिट छैन। 200-400 मान्छे बसेर हेर्नु एउटा कुरा हो। 200-400 500 मान्छेभन्दा बढीको क्यापेसिटी हामीसँग छैन भने हामीलाई 20-25 हजारको कमसेकम क्यापेसिटी त्यस्तो मैदान त चुस्त दुरुस्त चाहिन्छ नै। त्यसको दुरुपयोग नहोस्। खास गरी यो स्तरीय खेलहरूका लागि हो र खास गरी त्यो फुटबल जस्ता खेलहरूका लागि हो त्यो मैदान, त्यसमै प्रयोग होस्। अरू खेलहरू खेल्नु छ भने अरू तदनुसारका खेल मैदानहरू तयार गर्नुपर्छ, तर एउटैको त्यसको अर्को प्रयोजनमा मिसयुज भयो भने यस्तो अवस्था आउँछ। म सबै साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, यतापट्टि ध्यान जाओस् र 10औं राष्ट्रिय खेलकुद खेलाउँदा त्यो मैदान चुस्त दुरुस्त बनाएर हामी उपयोगी बनाउन सकौँ। यो काम आजैबाट थालौँ। यो एकदमै त्यो खेल मैदान चाहिँ उत्कृष्ट खेल मैदानको रूपमा फेरि हामी बनाउन सकौँ। त्यहाँ के के राख्नुपर्छ, के के गर्नुपर्छ, ती सबै कामहरू गरौँ। खेल क्षेत्रलाई विभिन्न क्षेत्रका खेलाडीहरूले, खेल प्रशिक्षकहरूले अगाडि बढाउने हो। खेलाडीहरूको स्तर त्यति बेर उठ्छ जब खेल प्रशिक्षकहरूमा लेटेस्ट खेल, ग्लोबल स्तरका लेटेस्ट खेलहरू, पछिल्ला खेलहरूको बारेमा, त्यो तरिकाको बारेमा, खेलले विकास गरेका स्तरका बारेमा कति बढी जानकारी छ र कति बढी त्यसअनुसार खेलाडीहरूलाई तालिम दिन सकिन्छ। होइन भने ब्यालेन्स स्वाट्टै बिग्रिन्छ। हाम्रो खेलाडी धेरै पछि पुरानो तरिका, पुरानो स्किलमै हुन्छ भने अरूका खेलाडीहरू नयाँ स्किलमा पुगिसकेका हुन्छन्।
कार्यक्रममा नेपाली टोलीका क्याप्टेन अरुणा साईसहित 14 खेलाडीलाई जनै 3 लाख रुपियाँ, मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टलाई 2 लाख, सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक निलम सिंह बज्राचार्यलाई र फिजियो लोकेन्द्र कुँवरलाई जनै 1,20,000 रुपियाँ राशिसहित पुरस्कार प्रदान गरिएको थियो। गत साउन 17 देखि 23 गतेसम्म काठमाडौँमा भएको उक्त खेलमा नेपालले उत्कृष्ट प्रदर्शनसहित दोस्रो स्थान हासिल गरेको थियो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। एकछिनको लाभको लागि उत्तेजनाको राजनीति नगर्न माओवादी अध्यक्ष प्रचण्डलाई गगन थापाको सुझाव। विगतका घाउ कोट्याउने गरी परिस्थितिलाई असहज नबनाउन माओवादी सांसद देवेन्द्र पौडेलको आग्रह। विश्वका विभिन्न घटनाक्रमलाई नेपालसँग जोडेर केही नेताहरूले दिएका आवेगपूर्ण टिप्पणी र प्रतिक्रियाहरूप्रति नेकपा एमालेको आपत्ति। मुलुकको संवेदनशील अवस्थाप्रति गैरजिम्मेवार अभिव्यक्ति नदिन ध्यानकर्षण गराउने निर्णय। सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माण अगाडि बढाउने सहमति, प्रभावित जग्गा तथा संरचनाहरूको उचित क्षतिपूर्ति उपलब्ध गराइने। शक्तिशाली ताइफुका कारण दक्षिणी जापानको अधिकांश क्षेत्र नराम्ररी प्रभावित, उच्च गतिको केही रेल सेवा पनि बन्द, पहिरोका कारण केहीको मृत्यु। र काभा महिला भलिबल लिगमा रजत पदक जितेको महिला राष्ट्रिय भलिबल टोलीलाई नगद पुरस्कार सहित सम्मान। खेल पूर्वाधारको दुरुपयोग नगर्न प्रधानमन्त्री केपी ओलीको निर्देशन। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।